गए हम।
के कोही मोटी तेरो
इमिग्रेसन फर्म। अब हामी प्लेन चढ्न आँट्यो।
मेहनत का हम करे पेड़ा दूसरे।
स्पोन्सरलाई thank you भन्नु छैन, के भएको?
धन्यवाद।
हेलो एन्ड नमस्ते सम्पूर्ण मेरो उसबस फ्यामिलीलाई, Nishan Singh back again with new vlog. Blog already हजुरले थाहा पाइसक्नुभयो थम्बनेलमा हेरेर। मेरो फर्स्ट प्लेन चढाइ हुँदैछ। अब अहिलेसम्म मैले प्लेन चढाएको छैन। मलाई नेपालको लोकल प्लेन चढ्नु पनि मन लाग्दैन। हुन त अब म नेपाली भएर यस्तो भन्नु चाहिँ नहुने, तर जानी जानी चाहिँ के भन्छ अन्त हेल त जानु कसैलाई पनि मन पर्दैन होला। त्यही भएर चाहिँ अब त्यो जबसम्म अब नेपालको यो लोकल प्लेनहरू चाहिँ अब हुन्छ नि राम्रो तरिकाले जबसम्म लाउँदैन तबसम्म चाहिँ नचढ्ने नै बाचा हो मेरो। जो चाहिँ अब एकैचोटि चढ्यो भने इन्टरनेसनलै चढ्छु भन्दै थिएँ, सो इन्टरनेसनल प्लेनै चढ्दैछु। Let's see कस्तो हुन्छ यात्रा होइन, अनि कस्तो फिल हुन्छ भन्दै मसँग जाँदैछ मेरो बहिनी वान एन्ड ओन्ली ढ्याब्री। यता यो र म यसो चिल गर्नु निस्किएको। हामीलाई स्पोन्सर गर्ने भनेको चाहिँ हाम्रो वान एन्ड ओन्ली मम्मी, हाम्रो स्पोन्सर खोइ हेलो भन्नु नि।
Hello, hi.
हाम्रो स्पोन्सर चाहिँ मम्मी हो। बहिनीले गर्दा चाहिँ मैले पनि अपर्च्युनिटी पाएको छु। Big thanks to both of them भन्दै अब हिँड्नेछौँ। बिहानको समय छ अनि अहिले चाहिँ म कन्थलीमा छु अनि अब एयरपोर्टतिर लाग्दैछौँ। अनि let's see आजको डे कस्तो हुन्छ, होप राम्रो हुन्छ भनेर। Let's go. के छ त? आम्मा, पछि यसलाई त ट्रकै किनेर डुलाउनु जस्तो छ। र अब हाम्रो यात्रा त एयरपोर्टसम्मकै हो, त्यस पछाडि हामी जानेछौँ, अगाडि बढ्नेछौँ। सो यस्तै छ। अनि हजुरहरूको हालखबर के छ, सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। र जो जति नयाँ हुनुहुन्छ welcome to Wolf's Moto Vlog. अनि नयाँ अब भिडियोहरू आउँदै गर्दै हेर्दै जानुहोस् र पुरानो भिडियोहरू पनि हेर्नु भएको छ भने हेर्नुहोस् र इन्जोय गर्नुहोस्। यस्तै छ। एयरपोर्टमा म चाहिँ प्रायः साथी रिसिभ गर्नु जान्थेँ, आज के भन्नु अब मै चढ्नु जाँदैछु। हामी आइसकेको छौँ। ब्रदरले एकदम 90s गीतहरू सुनाएर एकदम खुसी बनायो। हामीले जुन गीतहरू प्र्याक्टिस गर्छौँ त्यस्तै गीतहरू सुनाएर एकदम खुसी लाग्यो। ब्रदरको घर चाहिँ कहाँ हो?
मेरो काभ्रे हो। काभ्रे।
काप्लेजुङ?
नै काभ्रे।
ए काभ्रे।
हजुर।
ठिक छ, काभ्रेको मान्छे।
भ्लग बनाउनु नाम के छ युट्युबमा?
म उल्स ब्रदर्स मोटो ब्लग छ हौ मेरो। ब्रदर नेक्स्ट टाइम हामी फेरि कुनै यात्रामा भेटेछौँ भने है।
अनलाइन।
एच बोसलाई अब खोलिदिनै पर्ने भयो।
Thank you.
ल ल यात्रालाई अगाडि बढाइँदैछ। ल भन कस्तो भइरहेछ मेरो बहिनी?
के भइरहेछ खै?
हतार हेरौँ न, हतार हेरौँ न, नाटकहरूको हतार हेरौँ न। चिलमा हिँड्नु छैन दाजुसँग हिँड्दाखेरि होइन। यहाँ फर्स्ट टाइम पासवर्ड युज गर्दैछु हो। लौडै भेट्दाखेरि पासवर्ड युज गरेदेखि अहिलेसम्म युज भएको छैन। एक्सपायर हुन आँटिसकिसक्यो जिन्दगी। नेपाल छोड्नै मन लाग्दैन, गाह्रो छ हौ मेरो बहिनी। ए मास्क सास्क लगाएर हिँड्ने भइसक्यो यो पनि।
मेरो पनि फर्स्ट टाइम हो इन्टरनेसनल त।
हामी इन्टरनेसनल खानेछौँ अब बिस्तारै। हामी के भन्छ अब बोर्ड पासहरू सबै गरेर आइसकेको छौँ। यो ढ्याब्रीले मलाई यता र यता मात्रै हिँडाउँदैछ, के गरेको कुनि। ल अब यहाँबाट हामी एकछिन बसेर हामी प्लेन चढेर जानेछौँ। प्लास्टिक छ कोक खान्छु भन्दैछ मेरो बहिनी, के भएको होइन। र यहाँसम्म आउँदा म एयरपोर्टभित्र नि फर्स्ट टाइम छिरेको, किनभने प्लेन नचढेपछि एयरपोर्टभित्र त पक्कै पनि छिर्नु दिँदैन होला है। सो एयरपोर्टभित्र पनि छिर्यो, यताउता चेकिङ सेकिङ गर्दो रहेछ होइन। खुसी नै लाग्यो, फर्स्ट टाइम चढ्दैछु। अब यहाँदेखि हेर्दै जानेछौँ प्लेनमा चढ्दा चाहिँ कस्तो भाइब्स आउँछ भनेर।
के छ्या हो, अब फर्स्ट टाइम चढेको होइन, कस्तो हुन्छ हुन्छ नि। यसले सानो महँगो महँगो कुरा मात्रै खाँदैन कि। अनि अब अहिले चाहिँ ग्रिन टी खाइँदैछ।
आइसल्यान्ड
क्या महँगै महँगो छ नि यो, चेलीबेटीहरूसँग हिँड्नु चाहिँ साह्रै घाटा लाग्छ क्या। हाम्रो प्लेन आइहालेछ, अब हामी गइहालेछ प्लेन चढ्न। अस्तिको वर्ष बोल्नै मात्रै थियो प्लेन चढ्ने, चढिन्छ होला अर्को वर्ष भनेकै चढ्नु पाइ त गइयो, के गर्नु। ल अब हामी हिँड्यौँ,
लोकल गाडी।
लोकल होइन बोइलर भयो भने अब हामी हिँडिरहेछौँ। र मलाई सही सलामत उडाउने प्लेन यहाँ छ। पक्कै मैले एउटा फोटो खिच्नुपर्छ त, मलाई सही सलामत उडाउने प्लेन यही हो। भयो के भयो भनेर त्यही त दाजु बहिनीको कस्तो काटेको यो बहिनीले छ्या। ल अब हामी प्लेन चढ्न आँट्यो। ए 10 फुट पर 15 फुट पर काटेर बहिनीले, दाजु बहिनी एउटा एफ काटेछ एउटा एच काटेछ, सँगै काट्नु नि, कस्तो खालको टिकट कटाइ छ भने नि।
अनि मैले
होइन टिकट कटाइ चाहिँ कस्तो तेरो?
0.5 एक्समा गाडा खिचेको,
होइन अनि टिकट कटाइ चाहिँ कस्तो तेरो?
मैले काटेको त अनि
कसले काटिदिएको?
ड्राइभरले यस्तै काट्दै के गर्नु।
अनि सँगै काटिदिनु लाउनु पर्दैन। अब को पर्ने हो छेउमा छ्या। अब फाइनली हामी भित्र इन्ट्री गर्न आँट्यौँ।
नमस्ते।
नमस्कार नमस्कार। यसले वल्लो छेउ र पल्लो छेउ काटेर कस्तो।
रिक्वेस्ट गर्नुहोस् न अरूलाई बस्दै।
फाइनली बसिसक्यो प्लेनमा पनि। अब हेरौँ यात्रा कस्तो हुन्छ। Hope for good. हामी उड्न आँटेको छौँ। यहाँ भन्दैछ के के जातिहरू। लोकल बसमा प्लेन उड्यो है, उड्यो है। ल हामीले छोडिसक्यौँ धरतीलाई, हामी अब आकाशमा उड्दैछौँ चरा जस्तो। बिचको सिट भएर हो मैले देखाउनु पाउँदै छुइनँ। र घरिघरि चाहिँ लोकल गाडीमा चढे जस्तो क्या, अफ रोड गएको जस्तो कचा कचा कुचु कुचु। कहिले सुधार्ने हो कुनि। अब विन्डो सिट नभएर होला बोर भइरहेछ। कस्तो हुँदैछ बहिनी फ्लाइट?
राम्रो बाबा, अल्छी लागिसक्यो, अल्छी लागिसक्यो
बाबा के आइसक्यो? ए लास्ट खटारा गाडीमा चढे जस्तो भयो, हल्लाको हल्लै गर्छ।
मलाई पनि।
त्यहाँ फुटेजहरू लिए
लिइसकेको।
होइन के छ। हाम्रो जर्नी यस्तो भइरहेछ, कत्रो घुम्नु परेको रहेछ। हामी चाहिँ अहिले पोखरा माथि रहेछौँ। अनि ब्रेकफास्टहरू आउँदैछ, यस्तै छ। मर्निङ ब्रेकफास्ट यही नै रहेछ। अब let's have a test अनि कस्तो छ भन्ने छु। सो यही रहेछ, अन्डा, ससेज, चना। अनि यो त ब्रेड भयो, फ्रुट्स, जुस। खासै खासै त मिठो छ जस्तो लाग्दैन। Let's have a try. हेर्दा त्यस्तो नमिठो भए पनि मिठै रहेछ। लुक्समा चाहिँ लुक्स चाहिँ हेरौँ न कस्तो नमिठो टाइपको छ, तर टेस्ट मिठै रहेछ। Not bad भन्ने टाइपको। त्यसो भने अब खाँदै खिच्नु त भएन, प्लेन हो होइन। त्यो खाइसकेपछि चाहिँ हामी फेरि गफ गर्नेछौँ। यात्रा अहिलेसम्म राम्रै भइरहेछ। त्यो बिचमा घरिघरि लोकल बस जस्तो गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दा रहेछ। 6-7 मिनटमा ल्यान्डिङ हुन आँटेको छौँ।
उडेको भन्दा ल्यान्डिङ हुँदा चाहिँ निकै थर्किँदो रहेछ। ह्याङ लागिसक्यो, अल्छी लागिसक्यो। लामो यात्रा त प्लेनमा गर्नु सक्छु जस्तो चाहिँ लाग्दै छैन। I didn't feel safe. Finally प्लेनबाट landing भइसक्यो। अब प्लेनबाट निस्किन्छौँ अनि अगाडि बढ्छौँ। लास्टै बोर हुँदो रहेछ। अब झर्ने बेला पनि भयो।
म ल्यान्ड गरेँ है।
तर डिटो बस जस्तै हुँदो रहेछ। बस रोकिसकेर झरक झुरुक उठे जस्तै हो, प्लेनमा पनि झरक झुरुक।
मेरो उसमा फोन भर्खर एक्टिभेट गरेँ मैले, मेरो नेपालकै नम्बरमा कल गरेँ।
गाह्रो छ।
ए होइन, अब उसमा नेपाल नम्बरमै कल गरेँ।
अब हामी झर्नेछौँ।
अँ, यसो बाहिर।
ए मेरो बहिनी त्यस्तो हतार हतारलाई झर्नु, बिस्तारै झर्नु पक्न के हतार।
नमस्ते, thank you for flying with us.
नमस्ते, Okay thank you. हस् गर्मी। ओके प्लेन यहीँ छ, 12 नम्बर हो नि फेरि। प्लेन कस्तो भयो त?
मा भमिट आउनु आँटो मलाई त।
लामो लामो। अनि कसरी पुग्छ लङ?
कति हल्लाएको अनि आमामामामा टु मच म त झन्डै मरिगएन हौ।
अनि यो लोकल हो नि त, लोकल प्लेन यस्तै हो।
आमामामामा
लोकल प्लेन हो नि त भन्नु है। त्यसमाथि वेदर आम्मा गर्मी, त्यसमाथि वेदर कस्तो थियो त भन्दा बोर भयो।
बोर त्यो अरू सिम निकाल्नु।
हामी चाहिँ अहिले इमिग्रेसन फर्म भर्दैछौँ।
एड्रेस यो है,
के
सबै हाल्नु सबै डिटेल।
अहिले फर्महरू फिलअप भइरहेछ। हामीले भरिसक्यौँ, भरिसकेर हामी हिँड्नेछौँ अगाडि। यही हो, यो फिलअप गरेपछि मात्रै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। फाइनली झन्झट सकिसक्यो, अब हामी अगाडि बढ्छौँ।
Where you go?
अब झर्ने तलतिर तलतिर
अन्त यो कसैलाई नदिनु,
अहिले उहाँ माग्छ नि त हौ, माग्छ। के भयो बस?
आँखा दुख्यो अनि हेरेर के हेरेको हेर्नुपर्छ अनि आँखा दुख्यो, चस्मा खोल्थ्यो भने आँखा पोलेर मऱ्यो।
बिचरा त्यस्तै हो। एयरपोर्ट त ठुलो रहेछ है, नेपालको भन्दा त
इन्टरनेसनल हो ब्रो।
नेपालको भन्दा त कति गुणा ठुलो रहेछ।
नेपाल यतिमै सकिन्छ नेपाल।
तर नेपालको त्यो एयरप्लेन चाहिँ मलाई मन परेन है। आम्मा के साह्रो हल्लाएको, के साह्रो ढाक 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 ढाक।
नेपाल एयरलाइन्स बकलोल बकवास।
आम्मा लोकल गाडी चढेको र यार, प्लेन पो चढेको त। फर्स्ट एक्सपिरियन्स नै not good भने जस्तो भयो। जाँदा नि हाम्रो त्यही एयरलाइन्स होइन, नेपालै होइन, जाँदा नि नेपाल।
यहाँ तर अर्कै हो 206 हो।
फेरि काठमाडौँमा कति हल्लाउँछ थाहा छैन। के किन्थेँ मैले?
I am not interested.
आम्मा हेर बिगार्नुको लागि सब चाहे पाए रक्सी नै रक्सी मात्रै छ।
Gold level bro. ओ perfume चाहिँ किन्दैन
चनेलको पर्फ्युम लगाउने मैले, चनेलको।
किन्दैन।
पछि ल कमाएर ल सपिङ गर्न आएको होइन नि हामी, थाहा छ नि।
हामी सरोजिनी मार्केट जानुपर्छ सपिङ गर्नु, त्यहाँ 100 रुपियाँ गोटा पाउँछ।
बाटो सब आम्मा पर्फ्युम गर्न आएर
ऊ 12 नम्बर पर। ओ
तेरो ब्याग हो नि, नाम हेर है, नेपाल त नेपाल।
सिङ निसान।
एच मेरो हाम्रै ब्याग रहेछ। ल फाइनली हामीले ब्याग पनि रिसिभ गरिसक्यौँ। ल एक्जिट हौँ अनि जाउँ, हामीलाई लिनु कोही आउनेवाला छैन, यता हो एक्जिट त अब। सो एयरपोर्टबाट चाहिँ हामी निस्किन आँट्यौँ। अब बाहिर निस्केर बाहिरको लुक्स देखाउनेछु कस्तो छ। लास्ट दिमाग खराब भयो। अब इन्डियन नै हुनुपर्ने रहेछ यहाँ सिम झिक्नलाई। ल फाइनली हामी आइसकेको छौँ बाहिर। बाहिर भन्नाले बाहिरै क्या, त्यो
साइडमा दिन्छ भन्दै
दिएन नि त। ल हामी आइपुगेको छौँ, गर्मी बबालै छ। ल अब हामीले क्याब बुक गरिसक्यौँ, हामी क्याबमा चढेर जानेछौँ।
मजाले बस्नु ल। अब हामी होटेल जानेछौँ। पहिलो कुरो चाहिँ लास्टै गर्मी
भैया
जी।
रहेछ,
यहाँ पे सिम जहाँ पे मिलता है ना वहाँ पे रोक दीजिएगा थोड़ा देर, ठीक है?
अनि त्यस पछाडि भनेको यही हो फर्स्ट टाइम प्लेन चढेको एक्सपिरियन्स चाहिँ त्यस्तो गुड भनौँ कि ब्याड भनौँ होइन,
अभी कितना डिग्री सेल्सियस है यहाँ पे?
स्लिप देना मैम।
पुरा
गर्मी।
कहाँ पे जाना है?
हल्लिँदै थियो।
होटल इंटरनेशनल,
अनि त्यस्तै हो first time
Hotel international.
Amar international.
चढेको, मेबी त्यस्तै होला प्लेनको यात्रा। अनि अब हामी होटल जानेछौँ, थोरै सिटीको भ्यूहरू खिच्दै जाँदैछौँ। दिल्लीमा छु अहिले, अब होटल गइँदैछ। सो बहिनीको एक्सपिरियन्स चाहिँ कस्तो भयो त?
बकवास, बहुत गर्म है यहाँ पे, बहुत गर्म है, बहुत ज़्यादा।
बकवास बकवास। अनि प्लेन फेरि उस्तै गाडो होइन,
प्लेनको त कुरै नगर्नु मम्मी।
पागल भएर जाने। ये भी एयरपोर्ट ही है,
हाँ सारा है।
सबै एयरपोर्टै रहेछ। अब खिचौँ भने यही बाटो साटो हो। अब अर्को भ्लगमा पुरै घुमेको हाल्दै गरौँला। हाम्रो ड्राइभर दाइ पनि धेरैचोटि नेपाल,
हिंदी में बोल दीजिए कि थोड़ा वो भी समझ जाएगा, वो भी समझ जाएंगे, थोड़ा हिंदी में बोल दीजिए।
हाँ हमारा ड्राइवर साहब भी बहुत बार नेपाल आया था वो
नहीं, मुझे नेपाली समझ में आती है, बोलनी नहीं आती।
हाँ ठीक है, राम्रो लाग्यो अरे, खुसी लाग्यो अरे। काठमाडौँ पोखरा घुम्नु भएको रहेछ। अब मलाई हिन्दी त बोल्नु आउँछ, तर रेस्पेक्ट, वो रेस्पेक्ट जैसा होता है ना हिंदी में, वो अच्छा से नहीं आता है क्या।
वो तेरे को मेरे को टपरी भाषा
नहीं तो हमारा जीजू इंडिया से है, बिहार से, तो कभी आते हैं तो हम बात करते हैं तो वो तू तू त जैसा जाता है क्या, इसलिए आपको बुरा लग जाएगा।
अरे नहीं,
क्योंकि मेरा वर्ड अच्छे से नहीं प्रोनाउंस होता है ना, इसलिए।
मैंने नेपाली भाइयों के साथ 3 साल काम किया।
अच्छा अच्छा, नहीं पहले बार तो किसी आदमी को नहीं मालूम होता है ना, ये जानता है कि नहीं जानता है, हैं? जैसे तैसे
हाँ, वो जब बात करते हैं तो बात करते करते पता लगे।
तो वही तो। अब मुझे आपको समझना के लिए जैसे भी मैं बोलता हूँ, पर पहली बार ही आपको तू कह दिया, क्या कुछ बैड वर्ड कह दिया तो आपको बुरा लग जाएगा, ये कैसे बोल रहा है।
जी।
तो थोड़ा बातचीत करके आपको पता लगेगा, हाँ इसको नहीं आता है अच्छे से। जैसे आपको नेपाली सब समझ आता है, वैसे हमको हिंदी सब समझ आए, टंग नहीं आता है क्या।
बोलने के लिए थोड़ी प्रॉब्लम है।
यस्तै छ, दुःख सुख हामी बोल्दै अगाडि बढिरहेको छौँ।
इधर तो खाली बस स्टेशन है और ये स्टेशन के आसपास होटल, मार्केट,
और वही गेट है ना,
इंडिया गेट, संसद भवन। चली नहीं अब तक।
घुमेको घुमे भयौँ होटेल ल थाहा पाएर अब घरि यता घरि उता होइन, जस पार्ट अफ फन नै भइरहेछ। त्यही क्यामेरामा कैद गर्न अब ब्याट्री पनि सकिन आँटेको छ, भ्लग पनि ठुलो हुन्छ। सो अहिले होटल पुग्छौँ अनि आजको भ्लग त्यस्तै त्यस्तै एन्ड गर्नेछौँ।
कोई बोर्ड रख देता ना इधर जाने के लिए, ऐसे जाने के लिए, तो चले जाते।
बोर्ड वाली बात नहीं, अब वो होटल ही अब मान लो
थक गए हम, घुम्ते घुम्ते थक गए हम भने जस्तो 2 घन्टा आउन आँटिसक्यो, गाडीको गाडी ब्याट्री पनि सकिन आँटिसक्यो। ल फाइनली हामी आइपुगेको छौँ। ल बहुत आपको धन्यवाद, आपने सही जगह पहुंचा दिया। कितना दिए?
986 तो इसमें बन गया तुम्हारा।
900। ओ 1000 रुपये दे त,
तपाईँसँग छैन? मेरो धेरै भित्र लाउनुपर्छ हात। हेर न, आफ्नो पैसा चाहिँ दिनु नखोजेको तपाईँको फेस पनि देखाउनु न, किन लुकाइदिएको? ओ my God, बाहिर त के हो तातो, बहुत गरम है।
लीजिए, हो गया ना। ठीक है, अब दूसरे बार मिले या ना मिले है, आपको बहुत बहुत शुक्रिया। अरे बाप रे, बहुत गरम है बहुत। ल फाइनली हामी झरिसकेको छौँ।
त्यहाँ मोबाइल पसलमा जाउँ न, सिम दिइहालौँ।
कस्तो भयो?
गर्मी त आम्मो, भुइँबाट आगो फाल्दैछ त हौ, गाह्रो छ त।
गाइस धेरै गर्मी छ होइन, अब के भन्नु, म केही भन्न सक्दिनँ। मलाई सिम पनि दिएन, नेपालीलाई सिमै नदिने अरे, सिधै अन the face हानिदिन्छ, के भन्नु अब।
मलाई यहाँ भारी बोकाएर हिँडाउँदैछ बहिनीले।
बोक्नुपर्छ होइन बहिनीको सामान। ओ कहाँ हौ?
अलिकति गरे
अब गाइस होटल खोज्दा खोज्दा आज त जिन्दगी बितिसक्यो मेरो त। होटल भेट्ने नाम छैन हेर, हामीलाई हेपेर सिम पनि दिएन। अब के चाहिँ गर्ने नि, सिम त पाएन। यही छ दिल्लीको नजारा, एभ्री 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 पोइन्टमा जाम। फाइनली हामी होटल आइपुग्यौँ।
मोटी
तेरो बाउ साले
प्रब्लम यस्तै छ क्या, प्रब्लम यस्तै छ।
लास्ट गाह्रो छ। होटल त आइपुग्यो, यही हो हाम्रो hotel. I don't know what is it. Excuse me, हाम्रो बुकिङ हो गया होइन?
आईडी।
डाउन भएछ।
सो फाइनली हामी होटल आइसकेको छौँ। सिम त बहिनीले भने जस्तै दिएन,
बहुत गरम है यहाँ पे, बाप रे इतना गरम।
अब के हुन्छ, अब रुम जान्छौँ अनि त्यस पछाडि नेक्स्ट भ्लग योभन्दा दामी लिएर आउनेछु भन्ने आश गर्दै meet you next vlog. Take care, bye bye, love you all my sports family.
नहीं, हम लोग कभी
मुझे भी लो,
अरे हाँ, आपका
तो बहुत
मुझे भी लो साथ में।
नाम?
बट ये होटल खोजने में इतना टाइम लग
आपका नाम?
अनिल।
गया, 1 घंटा लगा।
अनिल। अच्छा, तो आप लोग दिल्ली आएंगे तो क्या आपका होटल का नाम?
Anil hotel Amar international.
Amar, Amar, Amar international पे आइएगा, अच्छे से ठहरिएगा।
Amar.
गैस्ट्रिक भइसक्यो यार।
Hey, finally, finally, we are entering the room.
कस्तो लुती देखाउँदो रहेछ यो सिसामा हेर्नु,
Oh, hi, oh.
तल खुट्टा चाहिँ कस्तो लुती देखाएको, तपाईँको त झन् बाँस देखाउँदैछ। आमा यस्तो गरम छ यार।
Okay, out, out, out. 301 यो हो। ल फाइनली रुम पनि आइसकेको छौँ, यही रहेछ हाम्रो रुम। फेरि पनि भन्दै आजको भ्लग यहीँ एन्ड गर्दछु। अब रेस्ट गर्नेछौँ र भोलि योभन्दा दामी सुपर भ्लग लिएर आउनेछु। त्यतिसँग bye bye, take care, love you all my sports family, bye bye. आशा गर्छु मेरो यो भ्लग मन पराउनु भयो होला भनेर। सो मेरो इन्टरनेसनल ट्रिप यस्तै हुँदैछ, let's see अब भोलि के हुनेछ भन्दै take care, bye bye, love you all my sports family.